सिनेमा लन्डन टु पेरिसका प्रोड्युसर सनिष्ठा गुरेल, राइटर प्रदीप भारद्वाज, नायिका साम्राज्ञी, कलाकार निश्चल र कवीर। हामी लन्डन टु पेरिसको टिम आज तपाईँहरूसँग केही भलाकुसारी गर्न, साक्षात्कार गर्न र केही तपाईँहरूका जिज्ञासाहरूलाई लिएर जिज्ञासा मेटाउने कार्यक्रमको रूपमा उपस्थित भएका छौँ। हाम्रो अर्को कलाकार गरिमा शर्मा अन the way हुनुहुन्छ, आउँदै हुनुहुन्छ। म्याक्सिममलाई 10 मिनट। तपाईँहरूले हाम्रो सिनेमाको प्रमोसनल म्याटरहरू जस्तो टिजर, ट्रेलर र गाना हेरिसक्नु भएको छ। त्यसैसँग सान्दर्भिक रहेर अथवा त्यससँग रहेर र हाम्रो सिनेमाको बारेमा तपाईँहरूलाई लागेका जिज्ञासाहरूलाई लिएर हामी उपस्थित भएका छौँ। अब हाम्रो कार्यक्रम सिधै फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु। तपाईँहरूको जिज्ञासाको साथमा हामी कार्यक्रम अगाडि बढाउँछौँ। Thank you.
पहिला चाहिँ कलाकारहरूको कुरा सुनौँ अनि फ्लोर ओपन गर्दा राम्रो लाग्यो।
सर कुरा सुनौँ न।
एक एक मिनट एक्सपिरियन्स, लन्डन टु Paris पुग्दाखेरिका कुरा अलि सुनौँ।
कवीरबाट सुरु गरौँ त, सुरु गरौँ।
कवीरबाट सुरु गरौँ।
ल हुन्छ, म आफ्नो
लेखकबाट सुरु गरौँ।
त्यो भन्नुभयो नि त।
सुटिङको अनुभवलाई लिएर कलाकार कवीर खड्का आफ्नो चाहिँ अनुभव सेयर गर्दैछन् लन्डन टु पेरिस सिनेमाको सुटिङको अनुभवलाई लिएर।
राइटरबाट सुरु गरे हुन्थ्यो।
यहाँ
ठिक छ, ठिक छ, ठिक छ।
सर र सुरु हुँदै जाउँ, त्यसपछि लाएर मात्रै क्वेसन आउँछ होला। यो अर्कै यो
के हो, मैले के भन्नु,
तपाईँ जे मन लाग्यो त्यो भन्नु।
सुरु त भइसकेको छ होइन। अब लन्डन टु पेरिस भन्ने बित्तिकै अब एउटा जर्नी लभ स्टोरी भन्ने त देखियो, लन्डनबाट पेरिससम्मको यात्रा।
इन्फर्मल भयो क्या, फर्मल होइन।
यो स्टोरी अब जस्तो राइटरबाट बोल्नुपर्ने भएपछि मैले यहाँ बोल्दैछु होइन, बोल्नु पनि पर्छ होला अलिकति। यो कस्तो हुन्छ भने कसरी मैले बनाएँ त्यो स्टोरी, यसको आइडिया के हो, अब यो इम्पोर्टेन्ट होला सायद मैले भन्नुपर्ने कुरा यो हुनसक्छ। कस्तो भन्दाखेरि एउटा यो युथ सेन्ट्रिक लभ स्टोरी एउटा सिनेमा मतलब हुन्छ नि गरौँ न भन्ने लाग्दाखेरि चाहिँ अनि त्यसको प्र्याक्टिस गर्दाखेरि कसरी हुनसक्ला भनेर चाहिँ अनि एउटा बाहिर सुटिङ गर्ने सिनेमा युथ सेन्ट्रिक। यो स्क्रिप्ट लेख्दाखेरि चाहिँ मैले जस्तो प्रड्युसरहरूसँग साइन गरेर लेखेको स्क्रिप्ट होइन यो, मैले चाहिँ पहिले यो स्क्रिप्ट लेखेर तयार गरेर लगभग लगभग फाइनल नै स्क्रिप्ट लिएर मा चाहिँ हामीले साइन गरेको क्या मैले चाहिँ। अनि त्यो भएर यो कम्प्लिट मैले मेरो तरिकाले बुझ्नु भएन। यसमा प्रड्युसरहरूको डिमान्ड चाहिँ यो होइन कि यस्तो सिनेमा हामीलाई चाहियो तपाईँ एग्रिमेन्ट गरेर लेखिदिनु भन्ने होइन। मैले आफै मेरो लागि आफ्नो चाहनाको एउटा सिनेमा लेखेको थिएँ। अनि त्यो लेख्दा लेख्दै हाम्रो डाक्टर साहब घनश्यामजीसँग चाहिँ कुरा हुँदाखेरि ओहो यो त म गर्छु यार यो सिनेमा भन्नु थाल्नुभयो उहाँले। अनि उहाँले ठ्याक्कै त्यो स्क्रिप्ट चेप्नु भयो, अरूलाई दिन मान्नु भएन, यो मैले नै गर्ने हो सर, मलाई थाहा छैन भने पछाडि अब त्यो कहिलेकाहीँ मुखमा सरस्वती बसेको हुन्छ भन्छ नि, त्यही टाइम परेर ल ढुक्क हुनुहोस् तपाईँ हुनुभयो, यसलाई लन्डन सुट गरौँ ल भने मैले। न हामीसँग निर्माता हुनुहुन्छ, न कलाकार हुनुहुन्छ, न हामीसँग केही पनि थिएन, हामी एउटा स्क्रिप्ट थियो र हामी दुईजना थियौँ कि त्यो टाइममा। अनि त्यस पछाडि त कहिलेकाहीँ हुन्छ नि त मतलब आँट म पुर्याउँछु भन्ने जस्तो सबै कुरा जुट्दै आयो कि। अनि जुट्दै जुट्दै आउँदाखेरि एकैचोटि हामीले चाहिँ एबी इन्टरनेसनलमा चाहिँ राइटर डाइरेक्टरसँगै साइन भएको सिनेमा हो कि। मसँग स्क्रिप्ट पनि छ, मसँग डाइरेक्टर पनि हुनुहुन्छ र स्क्रिप्ट यो भनेर मैले मतलब एउटा फाइनल स्क्रिप्ट नै मैले नेरेसन गरेँ। त्यस पछाडि ल राम्रो छ अगाडि बढौँ भन्ने हिसाबले चाहिँ यो मतलब यसको सुरुवात चाहिँ यसरी भयो। त्यो टाइममा चाहिँ म मेरो चाहनाको यो चाहिँ अब स्पेसली भन्दाखेरि मेरो चाहनाको लभ स्टोरी फिल्म हो क्या, मैले चाहेको कस्तो लेख्न चाहन्थेँ भन्ने टाइपको थियो यो। अनि अब यो फेरि यो हामीले लेखेको पनि के भयो, 5-7 वर्ष अगाडि लकडाउन अगाडि नै स्क्रिप्ट तयार भएको हो। अनि हामीले काम गर्ने पनि लकडाउन अगाडि नै मतलब सुटिङमा जानु लगभग लगभग सबै तयारी भइसकेको थियो। लकडाउनले गर्दाखेरि अलिकति सर्यो, अनि फेरि लकडाउन पछाडि सुटिङ भयो, बिचमा फेरि अलिकति ब्रेक भयो, फेरि कम्प्लिट भयो। मतलब हुन्छ नि त्यो दुई चारवटा लेयरहरू पार गरेर सिनेमा बनेको छ अहिलेसम्म। अब मैले मेरो कुराहरू त भने तपाईँहरूलाई अब म केही सोध्नुपर्ने छ भने त्यो पछि हस् हस् धन्यवाद, म पछि तयार छु, मेसिनमा नै हाने पनि छाती थाप्न तयार छु म।
तपाईँलाई पछि सोधौँला, सबै कुरा सुने, सोध्नु धेरै छ।
डाइरेक्टर सरलाई माइक।
हेलो नमस्कार। म चाहिँ यो प्रोजेक्टको लागि प्रदीप दाईलाई thank you भन्न चाहन्छु होइन। म प्रदीप दाईलाई पर्सनली त्यसो चिन्दिनँ थिएँ, प्रदीप दाईसँग म फेसबुकमा त्यसो कनेक्ट पनि थिएन। एक्कासी दाईले मलाई सम्झिनु भयो अनि यो प्रोजेक्टको लागि मसँग कुरा गर्नुभयो अनि यो प्रोजेक्टमा आबद्ध हुन पाउँदा, राम्रो टिम एबी इन्टरनेसनलसँग काम गर्न पाउँदा होइन। अनि एक त अब अहिलेसम्म एब्रोड देखाएको थिइनँ होइन, यो प्रोजेक्टमा अब एब्रोडको स्टोरीमा काम गर्न पाइयो। अनि त्यसमा अब अर्को च्यालेन्ज भनेको अब त्यसको एसेन्ट डिक्सनहरूलाई एड्याप्ट गर्न अलिक गाह्रो च्यालेन्जिङै थियो। अनि त्यो चिजहरूलाई पनि त्यो चिजले चाहिँ अलिक अहिलेसम्म गरेको मध्ये अलिकति च्यालेन्जिङ क्यारेक्टर लाग्यो मलाई होइन, जुन चाहिँ मलाई पोर्ट्रे गर्न अलिकति आफूमा पनि च्यालेन्ज फिल भयो। अनि प्लस अब हाम्रो घनश्याम दाई मजाको डिरेक्टर हुनुहुन्छ होइन, अलिकति एक्टरसँग मजाले कोलाबरेट गरिदिनुहुन्छ, अनि त्यो हिसाबले पनि काम गर्न धेरै सजिलो भयो। अनि अब सुटिङ भएको चाहिँ लगभग अब धेरै टाइम भयो, अलिकति ढिलो भयौँ हामी आउन, तर हाम्रो स्टोरी चाहिँ त्यति पुरानो देखिँदैन पनि, लाग्दैन पनि तपाईँहरूलाई। यति नै भन्छु। Thank you.
Alright, thank you very much सबैजना आइदिएकोमा म एकदमै आभारी र ग्रेटफुल छु। सर्वप्रथम म कबिरले धन्यवाद दिए जस्तै म सर्वप्रथम कबिरलाई धन्यवाद दिन चाहन्छु, किनभने मैले आफ्नो पहिलो मुभी खोज्ने क्रममा अडिसनको महासम्म पुऱ्याउने मान्छे नै कबिर थियो। For that thank you very much Kabir, I be forever grateful. I start journey from you है। अनि मुभी सायद प्रदीप दाईले भनिसक्नुभयो, मुभी कम्प्लिट हुन 2 वर्ष लाग्यो हो, अलिकति कष्ट थियो मुभी कम्प्लिट गर्न, but finally we did it. अनि आज हामी हजुरको माझमा छौँ। हिजो हामीले ट्रेलर पनि लन्च गऱ्यौँ। हजुरहरूलाई ट्रेलर कस्तो लाग्यो? अभियसली अहिले अन्तर्वार्तामा हाम्रो हजुरको प्रतिक्रिया र हाम्रो प्रतिक्रियाबाट थाहा नै भइहाल्छ। अनि अरू कुरा साम्राज्य, thank you very much. Ghanshyam दाई, always for being always side of me. मैले यो कुरा पहिला पनि भनिसकेको छु, हाम्रो गीत लन्च गर्दाखेरि she is always there for me. So obviously म त्यो यो कुराहरू जिन्दगीभर नै भनि नै रहन्छु होइन। अनि प्रदीप दाई thank you. I hope मैले यो मुभी हजुरहरूले हेरिसकेपछि मैले जस्टिफाई गरेको छु आफ्नो क्यारेक्टरलाई र मैले मुभीलाई पनि केही, मुभीलाई र मुभी जगतलाई पनि केही योगदान दिन खोजिरहेको छु भन्ने जस्तो लाग्छ होला भन्ने आशा गर्दछु र आउँदो दिनमा म अझै पनि राम्रो काम गरेर देखाउनेछु। Thank you, thank you very much.
के भन्ने भाइ, कति I think I sign this movie when I was 26, 28 भइसक्यो। अनि सो या बल्ल तल्ल अब मुभी रिलिज हुन लाग्यो, अलिकति ढिलो भयो प्रमोसनमा हिँड्ने काममा चाहिँ, बट I think हजुरहरूको सपोर्टले हामी वाइडर अडियन्समा रिच गर्न सक्छौँ। त्यही हो, हजुरको साथ र सपोर्ट चाहियो। अब हजुरहरूको क्वेसन्सलाई हामी सुनेर सोचेर आन्सर दिन्छौँ। So yeah, it's your turn. Thank you.
Bin sir, तपाईँबाट सुरु गरौँ।
निर्माताज्यूको पनि अलिकति केही सुन्ने कि त्यसपछि निर्माताज्यूको।
सबैलाई क्वेसन आउला। उहाँलाई क्वेसन
चाहिँ नेपाली फिल्ममा एउटा के सेटब्याक देखिरहेको छ भने खास गरी राइटर र फिल्मलाई लेखक र निर्देशकले हेर्ने दृष्टिकोणहरू भिन्न डिग्रीको हुन्छ होइन। तर पछिल्लो समय चाहिँ फिल्ममा निर्देशकीय अनुपस्थितिले राइटरले मात्र काम चलिरहेको पनि अवस्था छ नम्बरमा हो। यो जोखिमबाट कति लन्डन टु पेरिस कति मुक्त छ र यो फिल्मको अवधारणाको विकास कसरी भयो?
अब कस्तो भन्दाखेरि सिनेमा त हामीले सबै किसिमको गरिरहेको हुन्छौँ, सबै जनराको फिल्म गरिरहेको हुन्छौँ होइन। अनि जस्तो अब एउटा लभ स्टोरी फिल्म के गर्ने त भन्दाखेरि मैले लभ स्टोरी फिल्म नगरेको निकै टाइम भएको रहेछ कि त्यो टाइममा मैले जुन स्क्रिप्ट बनाइरहेको थिएँ अनि एउटा लभ स्टोरीको म आइडिया खोजिरहेको थिएँ, अनि के गरौँ भनेर चाहिँ त्यो छटपट्टि भइरहेको थियो। त्यो टाइममा मलाई काम गर्दा गर्दै खोज्दा खोज्दै एउटा मलाई सानो आइडिया आएको एउटा मतलब सरी, अनि के गर्ने, कस्तो विषयमा काम गर्ने भन्दाखेरि एउटा अब जस्तो यो आइडिया मैले बनाएँ, यो आइडिया बनाइसकेपछि यो आइडियाको अवधारणा चाहिँ के हो भने चाहिँ कस्तो भन्दाखेरि यो सिनेमा हेर्दाखेरि यो सिनेमा चाहिँ स्पेसल्ली यो सिनेमामा चाहिँ प्रत्येक सिनहरू छ नि, त्यो प्रत्येक सिनहरू चाहिँ हुन सक्ने सिनहरू के, मतलब लार्जर देन लाइफ छैन कि, त्यो यतिसम्म त हुन्छ है भन्ने छ होइन। अनि जस्तो लभ स्टोरी फिल्ममा हामीले अलिकति काल्पनिक ढङ्गले थोरै अलिकति बढाउन खोज्छौँ नि, त्यो चाहिँ मैले रोकेँ कि यस्तो नहोस्, यो सिनेमा गर्दाखेरि चाहिँ युथहरू सबैले चाहिँ आफ्नो जीवनमा भोगेको कुरा यो त मेरो लाइफमा भएको थियो भन्नुहोस् क्या सबैलाई। मतलब जो जो प्रेममा परेका छन् प्रायः सबैको ब्रेकअप भएको होला है, फर्स्ट लभ त प्रायः ब्रेकअप नै हुन्छ धेरैको। अनि त्यो हिसाबले चाहिँ सबैले रिलेट गर्नुहुन्छ। त्यो ब्रेकअप पनि यस्तो मजाले हुन्छ, मतलब यसमा मतलब हुन्छ नि साँच्चै मेरो पनि यस्तै यस्तै नै भएको थियो भनेर रिलेट गर्ने हिसाबले के।
अनि मैले त सिनहरू बनाउँदा पनि कुनै सिनहरू बन्यो भने चाहिँ यो यस्तो चाहिँ अलिकति फिल्मी भयो कि यो सिन, यसलाई अलिकति घटाउ कि भनेर हुन्छ नि, त्यो हिसाबले गर्दा गर्दै एउटा यो आइडिया बन्यो। अब यसमा अर्को तपाईँले भन्नुभएको थियो राइटर र डाइरेक्टरको जस्तो, मतलब राइटरको मात्रै उपस्थिति देखिन्छ, डाइरेक्टरको उपस्थिति देखिँदैन कति सिनेमामा, कति सिनेमामा डाइरेक्टरको उपस्थिति देखिन्छ, राइटरको देखिँदैन। हो, नेपाली सिनेमाले भोगेको सबभन्दा ठुलो समस्या चाहिँ यही नै हो। यो समस्या किन भोग्छ भन्दाखेरि यसमा न राइटरको दोष हुन्छ न डाइरेक्टरको दोष हुन्छ कि समय के हाम्रो सिनेमा कस्तो हुन्छ भने राइटिङदेखि आएर चाहिँ हलसम्म पुग्दाखेरि 7-8वटा लेयरहरू हामीले पार गर्नुपर्ने हुन्छ। अनि त्यो लेयरहरू पार गर्ने क्रममा बाहिरतिर चाहिँ अझै राम्रो हुँदै जान्छ, हाम्रोमा अझै घट्दै जान्छ। त्यो घट्दै जाने चाहिँ के के कारणले घट्दै जान्छ भन्दाखेरि त्यसमा धेरै कारणहरू छन् कि हामी प्रोपर सेट लाएर काम गर्न सक्दैनौँ, हामीसँग सीमित बजेट हुन्छ होइन, अनि हामीसँग आर्टिस्टहरूको पनि त्यो यत्रो ठुलो मतलब भेरिएसन छैन कि। अनि यी कुराहरूले गर्दाखेरि धेरै लेयरहरू पार गर्दै जाँदाखेरि अब जस्तो अब पहिले हामीसँग प्रीको लेयर भयो, प्री पछाडि हामी कास्टिङ भयो, कास्टिङ पछाडि सुटिङमा जानु पऱ्यो, सुटिङ भइसके पछाडि ल्याएर त्यसलाई पोस्टमा आउनु पऱ्यो, पोस्टमा आउँदा पनि अब कस्तो हुन्छ भने पोस्टमा पनि एडिटिङ भयो, त्यसपछि आएर साउन्डको काम भयो, प्रत्येक लेयरहरूमा काम गर्दै जाँदाखेरि हामी चुक्दै जान्छौँ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो चुक्ने चाहिँ किन हो अनि यो चाहिँ के साँच्चीकै हो हामीले नजानेर हो भन्दा होइन, परिस्थिति पनि त्यस्तो बनिँदै जान्छ कि। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने एउटा स्क्रिप्ट पठाएको हुन्छ, सिनेमा अर्कै आउँछ, बिल्कुलै अर्कै आउँछ। अर्को भनेको फेरि अलिअलि अर्को होइन क्या, उत्तरी ध्रुव र दक्षिणी ध्रुव जस्तो पनि आउँछ। कहिलेकाहीँ आफ्नो थट नै मतलब फरक पर्छ क्या, त्यो एङ्गलै चेन्ज हुन्छ। मैले चाहिँ एउटा एङ्गलबाट लेखेको थिएँ, सिनेमा त अर्को पो भएछ भन्ने पनि हुन्छ कहिलेकाहीँ। एटलिस्ट यसमा त्यो छैन।
तपाईँले यसमै मैले क्वेसन सोधेँ, मैले क्वेसन सोध्नु खोजेको थिएँ, तपाईँकोबाट एन्सर अलिकति आइहाल्यो होइन।
हजुर हजुर, Okay okay okay,
तपाईँलाई के हुन्छ भने नेपाली लेखकहरूले फिल्म राम्रो हुँदा लेखकले गर्दा बिग्रियो भने निर्देशकले अर्कै खिच्दियो भन्ने धेरै कुरा आउँछ क्या, होइन नि?
हजुर। होइन, यो राम्रो भएको छ त, यो रिलिज भएको छ त यो फिल्म?
अगाडिको कुरामा म तपाईँलाई जाँदैछु, सुन्नु न, होइन यहीँ मैले तपाईँलाई क्वेसन, तपाईँको एन्सरमै क्वेसन सुन्नु न, पहिला क्वेसन पुरा सुन्नु।
त्यही त म भन्दैछु नि, यो सिनेमा रिलिज भएको छैन नि त।
फिल्म राम्रो बन्यो लेखकले गर्दा बन्यो, बिग्रियो निर्देशकले अरू खिच्दियो भन्ने धेरै कुरा सुन्नमा आउँछ होइन। यो फिल्ममा त्यो लागु नहोला, तर निर्देशक र लेखकको सम्बन्धमा चाहिँ त्यो किसिमको किन आउँछ भनेर मैले सोधेँ क्या तपाईँलाई।
अनि त्यसमा चाहिँ कस्तो हुन्छ भने त्यो धेरै कुराहरूले गर्दाखेरि चेन्ज भएको हुन्छ क्या त्यहाँनिर। एक फिल्म मात्रै हुँदैन, कहिले काहीँ आर्टिस्टको दबाब हुन्छ होइन, कहिले निर्माताको दबाब हुन्छ, गएको स्क्रिप्टमा अर्को सिनेमा धेरैचोटि बनाएका छन् कि। अनि कुनमा कम, मतलब कुनमा चाहिँ कम छेडखानी भयो त होइन, कुन चाहिँ कम झुर बन्यो भन्नु नि तपाईँ, यसरी बुझ्नु सबभन्दा बुझ्नुभयो नि। मतलब एज अ राइटरको भ्यूबाट, मैले फेरि यसमा प्रोड्युसरको भ्यूबाट हेरेको छैन, डाइरेक्टरको भ्यूबाट हेरेको छैन, एज अ राइटरको भ्यूबाट भन्ने हो भने यो कम झुर मध्ये बनेको सिनेमा मध्येमा एउटा हो कि, बुझ्नुभयो नि। उहाँसँग मैले पञ्चेबाजा गरेको थिएँ, हामी पञ्चेबाजा त हामी कमर्सियल मतलब हामीले क्लिक गरेको सिनेमा होइन, तर त्यो वर्षको सबैभन्दा राम्रो सिनेमा भनेर तपाईँहरूले पनि लेख्नु भएको थियो, धेरै लेख्नु भएको थियो, त्यही सिनेमालाई बेचेर मैले 20औँ सिनेमा गरेँ नि त्यसपछि, बुझ्नु भएन। अस्ति भर्खर हात्तीसाप चल्यो, हात्तीसापलाई बेचेर पनि मैले 6वटा फिल्म साइन गरेँ। पहिले स्क्रिप्ट सुनाएँ, अनि उहाँ क्या दामी छ भन्नुभयो, अनि गएर हात्तीसाप हेर्नु भने मैले हेरेँ, स्क्रिप्ट बिग्रिँदा त्यस्तो हुन्छ भनेर, अनि हामी त्यस्तो चलाउँदैनौँ भने ल्याप्ची हानेर पनि मैले एग्रिमेन्ट गरेको छु कि सिनेमा। भनेको हामीले कहिलेकाहीँ सिनेमा एउटा पठाउँछौँ, बनेर आउँदा अर्को भन्छ कि, तर यो चाहिँ कस्तो भन्दाखेरि मैले पठाएको थिएँ गोरे, बनेर आउँदाखेरि काले चाहिँ आएको छैन कि, अलिक कम गोरे चाहिँ होला कि, बुझ्नु भएन। मतलब अलिकति हुन्छ नि त्यो गाउँबाट बनाएको भयो होला, यति मात्रै छ होइन। एज अ मतलब म स्क्रिप्टको हिसाबले भन्दैछु, मेरो स्क्रिप्टमाथि भएको के के भयो त त्यहाँनिर मैले सिनेमा हेरिसकेको छु सर, र अब टेक्निकल प्रब्लमहरू हुन्छन् सिनेमामा, यसमा पनि यसले पनि अब टेक्निकल प्रब्लमहरू फेस गरेको छ, तर यावत टेक्निकल प्रब्लमहरूको बिचमा पनि होइन सिनेमा एक किसिमको त्यो मतलब हुन्छ नि जुन हिसाबले स्क्रिप्ट लेखिएको छ त्योमा लगभग लगभग सिमिलर क्या, त्यो धेरै ठुलो चेन्जेस केही पनि भएको छैन। अब यत्तिको सिनेमा बनिसके पछाडि अब हिट हुनु र फ्लप हुनु जस्तो मार्केटिङ, हाम्रो मार्केटिङ एकदमै न्यून छ। यो सिनेमाले मैले भन्दैछु झ्यानाकुटीको हालत हुन्छ यो सिनेमाको, ओपनिङ पनि भयङ्कर हुँदैन र यो फिल्म झर्दा पनि झर्दैन। किन भन्दाखेरि झ्यानाकुटी पनि यो फिल्म चल्दैन भनेर प्रमोसन नगरेको हो, तर त्यो सिनेमा 9 हप्ता 10 हप्ता चलेर मैले मतलब हुन्छ नि बोनस 10 लाख रुपियाँ ल्याएको थिएँ कि त्यो सिनेमाबाट। यो पनि तपाईँको भोलिको दिनमा ओपनिङ 20 या 25% हो यो सिनेमाको, तर त्यसपछि यसको लभ पलिसीले एउटा होल्ड बनाएर यो लगभग लगभग लामो रेस जान सक्छ, तर तपाईँले भने जस्तो भयङ्कर ओभरफ्लो भएर जाँदैन यो सिनेमा।
अब एउटा अर्को प्रश्न
यो क्वेसनलाई बिट मारौँ।
किन
जस्तो यो छ नि फिल्म चाहिँ लन्डन टु पेरिस भनेर नाम छ, लास्टमा सुटिङ चाहिँ पेरिसमै भएन, यो खास कारण के हो प्रोड्युसर सरले भन्नु?
कसलाई
अब त्यो चाहिँ प्रोड्युसरले दिनुपर्छ र मेरो मसलाई सोध्ने सकिएको हो।
सक्यो सर।
होइन, म यसमा अलिकति मैले थपेँ।
ल हस् हस् हस्।
होइन, प्रदीप सरलाई पनि दिनु। यो कथा चाहिँ लन्डन टु पेरिसको हो कि यहाँको लगेर चाहिँ त्यो सिचुएसन बनाउनु भयो?
ए होइन, मैले सुरुबाटै यसको फर्स्ट ड्राफ्ट नै लन्डनबाट पेरिसमै जाने गरी हिसाबले मैले बनाएको होइन। हामी कस्तो थियो भने हामीले लिलीबिली भन्ने सिनेमा त स्कटल्यान्ड खिचिसकेको थियौँ नि त, बुझ्नुभयो नि। अनि कस्तो भन्दाखेरि मलाई एक दुईजना निर्माताहरूले चाहिँ हामीले बाहिर खिच्ने टाइपको सिनेमाको स्क्रिप्ट चाहिन्छ है भनेर मलाई मतलब एक किसिमको प्री इन्फर्म चाहिँ थियो, बुझ्नुभयो, तर कसको लागि भन्ने थिएन कि। अनि लिलीबिली हामीले बनाइसकेको थियो, त्यो लगभग लगभग एभरेज रिजल्ट आएको थियो कि त्यो सिनेमाको। अनि त्यो हिसाबले हामीले खिच्न सक्ने कहाँ कहाँ हो त भन्दाखेरि लन्डनमा भनेको त अब लन्डन मात्रै भएन होइन, त्यो हामी जस्तो यसले पनि लन्डन मात्रै खिचेको छैन, म्यान्चेस्टर खिचेको छ, स्कटल्यान्ड खिचेको छ होइन। अनि अब जस्तो अब ग्रेट ब्रिटेनभित्र चारवटा ठाउँ छ, चारवटा ठाउँमा त मजाले त्यो एउटा भिसा भइसकेपछि चारवटा ठाउँ जान सकिन्छ। अनि इजी के छ त्यहाँबाट जाँदा भन्दाखेरि पेरिस इजी छ। अनि इफेल टावर भनेको त एक किसिमले प्रेमको प्रतीकको रूपमा पनि हेरेको छ संसारभरि, संसारका सबभन्दा बेस्ट मान्छेहरू अहिले पनि इफेल टावरको छेउछाउ गयो भने राम्रा राम्रा मतलब उत्कृष्ट मान्छेहरू भेटिन्छन् भन्ने एउटा कथ्य छ नि जुन, त्यो हिसाबले मेरो त्यो दिमागमा बसेको हो क्या त्यो कुरा। अनि त्यहाँ
अनि तपाईँ लन्डनै नगएको मान्छे त्यो लन्डनको सेटिङलाई चाहिँ कसरी चाहिँ तपाईँले इमेजिन गर्नु?
मैले आइन्स्टाइनलाई देखेको छैन, E is equal to MC square भन्ने सबभन्दा पावरफुल फर्मुला थाहा छ सर।
त्यो फर्मुला त फरक भयो नि सर।
अहिले लन्डन पुग्नु परेन, सुन्नु न, त्यसको विषयमा पढिएको छ।
तपाईँले खाएको, अर्काले खाएकोबाट स्वाद बुझ्नु र आफैले खाएर स्वाद बुझ्नु फरक हुन्छ नि सर।
त्यही त यो फरक हुन्छ होइन, फरक हुँदा हुँदै पनि हामीले यसलाई गरेको छौँ। मैले अर्को त्यो लिलिउलीको टाइममा पनि गएको थिइनँ होइन, अहिले पनि म गएको छैन, बुझ्नुभयो नि। अब यसको लागि चाहिँ बाहिरका किताबहरू पढिन्छन्, ऊ हेरिन्छ, अहिले गुगलले गर्दाखेरि सबै सर्च गर्न पाइन्छ, कहाँको के छ भन्ने कुरा त्यो ज्ञान चाहिँ लिन सकिन्छ। त्यो ज्ञानहरू अलिअलि आफूले कुरा जानेको कुरालाई समेटेको छु। अब भने जस्तो पर्फेक्ट चाहिँ त्यो पुरै लन्डनमै गएर चाहिँ म के अरे ब्लेन्ड भएर चाहिँ मैले गरेको होइन यो चाहिँ।
ल ठिक छ, अर्को एउटा अन्तिम क्वेसन, एउटा क्वेसन लास्ट।
हजुर हजुर
तपाईँले अघि भन्नुभयो स्क्रिप्टमा चेन्ज नभएको छ, भएको छैन म दाबी गर्छु भन्नुभयो होइन, तपाईँ पेरिसमै खिचिएको छैन भने स्क्रिप्टमा चेन्ज त त्यही भइहाल्यो होला।
त्यो कस्तो हुन्छ भने ठाउँ र भाव फरक हुन्छ, बुझ्नु भएन। भावनात्मक रूपमा त्यत्रो ठुलो चेन्जेस भएको छैन, तपाईँको भौतिक रूपमा चाहिँ परिवर्तन भएको छ, किनभने त्यो अर्को ठाउँमा सेट लाएर खिच्नुपर्ने छ। जुन सिन थियो नि पेरिसमा खिच्नुपर्ने, त्यो इन्डोर सिनबाट आउटडोर जानुपर्ने जुन सिन थियो त्यो चाहिँ फेरि सेट लाएर खिचे पनि त्यो राम्रो देखिएको छ।
अब डाक्टर साहबले बताइदिनु न पेरिसको कुरा चाहिँ के थियो, पेरिसको कसरी खिच्यो होइन सेटमा।
अब मान्छेले पेरिस पत्याउँछ कि पत्याउँदैन त सिनेमामा?
यहाँनिर एकैछिन निर्मातालाई सोधेको थियो होइन,
निर्माताको पनि कुरै हो, पेरिस खिच्नको समस्या चाहिँ के थियो, कसरी खिच्यो भन्ने उहाँ तडा थियो।
अब त्यो म दिउँ माइक?
माइक दिउँ न, माइक पास गरिदिनु न।
दिनु निर्माता दिनु।
अनि पेरिस खिच्नलाई चाहिँ के कारणले रोकियो र त्यसलाई सेटमा कसरी खिच्यो भन्ने कुराको कौतूहलता।
अब तपाईँहरूलाई भन्नुपर्दाखेरि अब सबै फिल्महरू त आजकल सेटमै खिच्छन् होइन। अब हेलो,
ठिक ठिक
ठिक छ, माइक अगाडि लानु माथि।
त्यही त, अब तपाईँहरूको क्वेसन एउटा के भयो भने नि पेरिस चाहिँ किन नखिचेको, पेरिस गएर किन नखिचेको, पेरिसलाई किन मुम्बईमा गएर खिचेको भन्ने कुरा। एउटा त अब रिलिज गर्नुपर्ने एउटा हतार थियो होइन। अब फिल्म जति जति राख्दै गयो त्यति त्यति पुरानो हुँदै जान्छ, स्टोरी चेन्ज हुन्छ होला। त्यही भएर फर्स्ट अफ अल त पेरिसमा ट्राई पनि गरेको, अब एउटा केही समस्याले खिच्न नि पाएन। सेकेन्डली अब तपाईँलाई पेरिसमा एउटा के अट्याक भएको थियो त्यो पनि थाहा छ होला नि होइन। अब त्यसमा चाहिँ त्यो कारणले गर्दाखेरि भिजामा पनि अलिकति गाह्रो थियो त्यस बेला। अनि जुन बेलामा पनि अब सेकेन्डली सेङ्गेन भिजा लगाउनलाई चाहिँ तपाईँको अपोइन्टमेन्ट पनि पाएको थिएन। त्यही भएर अब मुम्बई गएर खिच्ने नै एउटा राम्रो हो, चाँडो हुन्छ, सजिलो हुन्छ, अनि हामीले भनेको जस्तो खिच्न पाउँछ भन्ने कुरा हो। अब लन्डनमा त म आफै पनि थिएँ है, त्यहाँ सजिलो हुन्छ, अब त्यो फरक पर्दैन भन्ने कुरा हो होइन।
घनश्याम सरलाई म जान्छु है। हजुरले धौलीमा चाहिँ धौली अनि त्यसपछि पञ्चेबाजामा चाहिँ विशुद्ध एब्सोल्युट गाउँको चाहिँ कथा भन्नुभएको थियो होइन। यसमा चाहिँ अर्बन सिटी, त्यसमा पनि डायस्पोराको कथामा कम फिल्महरू बन्छन्, त्यसमा पनि यो पूर्ण विशुद्ध नै डायस्पोराको स्टोरी जस्तो लाग्यो सेटिङको कुरा गर्दा जहाँ खिच्यो भने। यो त्यसरी आफूलाई चाहिँ हुन्छ नि एज अ त्यो विशुद्ध त्यो सेटिङको फिल्मबाट डायस्पोराको त्यसरी जाँदाखेरि त्यो डायस्पोराको स्टोरीलाई चाहिँ नेपालको अडियन्सले कसरी रिच आउट गर्ला, कसरी कनेक्ट होला होइन। किनभने अघिल्लो समय डायस्पोरामा खिचेका फिल्महरूको बक्स अफिस रिजिक त हामीले देखिसकेको।
समग्र अडियन्सले पनि यही प्रश्न अथवा यही जिज्ञासा राखेको छ र पत्रकार साथीहरूदेखि लिएर फिल्म मेकरले पनि यही जिज्ञासा राखेका छन् कि बाहिर खिचेर अथवा तपाईँले किन यसलाई चाहिँ कमर्सियल कतिको भ्यालु दिन सक्नुहुन्छ अथवा कतिको सिनेमा राम्रो हुन्छ भन्ने कुरा गर्नुभयो। दुईवटा कुराहरू छ विष्णुजी। एउटा त तपाईँले कथा न्यारेसन गर्ने हो भिजुअल्ली, त्यसमा तपाईँ भिजुअल्ली न्यारेसन गर्न तपाईँ दक्ष हुनुहुन्छ भने कस्तो भने त्यसलाई फिल दिएर त्यसलाई जीवन्त दिएर जुन प्रस्तुतिकरण गर्न सक्ने व्यक्तिले चाहे गाउँले जीवनको कथावस्तु होस् चाहे एउटा डायस्पोराको कथावस्तु होस्, त्यसलाई प्रेजेन्टेसन हो नि त, वे अफ प्रेजेन्टेसन हो। त्यसलाई चाहिँ नि
तोक्नु छ नि त एउटा।
ट्यालेन्ट भन्छौँ कि स्किल भन्छौँ कि त्यसलाई के भन्छौँ, कला हो।
पैसा
त्यो कलाको माध्यमले हाम्रो जुन स्क्रिप्ट नै यसरी बुनिएको छ कि जम्मा 6 जना कलाकारमा बुनिएको छ र त्यसले एउटा कथालाई लिङ्क गरेर लिड गरेर गइरहेको छ। त्यहाँ त्यो कथा नै यति पावरफुल छ कि मैले भनिरहेको छु, अस्ति पनि भने मैले फर्स्ट प्रोग्राममा कि त्यसले त्यो ट्र्याकमा हिँड्दाखेरि अडियन्ससँग सिधै कनेक्ट गर्न सक्छ। त्यो कनेक्सनको त्यो पावर त्यो सब्जेक्टमा भएको हुनाले र त्यसलाई अनि मैले भन्दा पनि अब टिमवर्क हो, त्यहाँ जुन प्रोपर्टी, त्यहाँको लोकेसन जुन स्टोरीले मागेको थियो प्रड्युसरले, अब यहीँ हुनुहुन्छ सनेशजी, सुटिङको बेला सम्पूर्ण मिलाउने सनेशजी हो। उहाँले हामीले खोजेको स्टोरीले डिमान्ड गरेको सम्पूर्ण कुरा मिलाइदिएको हुनाले मलाई के लागेको छ भने सिनेमाले जुन आएका प्रमिसिङ मेटेरियल छन् त्यसबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ कि हामीले धेरै हदसम्म त्यो कथालाई न्याय दिने तरिकाले प्रेजेन्टेसन दिएका छौँ सिनेमामा। र यस्तो लाग्दैन कि कुनै पनि त्यो आर्टिफिसियल तपाईँले देख्नुहुन्न सिनेमाको स्टोरीभन्दा हामी पर रहेर खिचेका पनि छैनौँ र मलाई कुनै ठुलो बिल्डिङ देखेर त्यहाँ मलाई खिच्ने रहर पनि छैन, कुनै एउटा सी देखेँ भन्दैमा म त्यो सी बिचमा गएर मलाई खिच्ने त्यो रहर पनि छैन, मैले खिचेको पनि छैन। जे डिमान्ड थियो त्योसँग रहेर सिनेमा बनाएको हुनाले मलाई लाग्छ यो सिनेमाले अडियन्ससँग कनेक्सन के अरे अडियन्सको मन जित्छ र त्यो कनेक्सन छ नि अडियन्सको, त्यो फिललाई चाहिँ नि टेकओभर गर्न सक्छ भन्ने जस्तो लाग्छ। सो म कन्फिडेन्ट छु कि सिनेमा कमर्सियली कति जान्छ भन्नेसँग भन्दा पनि तपाईँहरूले हेर्दाखेरि सिनेमालाई राम्रै मान्नुहुनेछ। तपाईँले जुन मेरो विगतको सिनेमामा देख्नुभएको थियो एउटा चाहिँ नि प्रेजेन्टेसनको चाहिँ नि वे अफ चाहिँ नि त्यो स्किल, यो यसमा पनि पाउनुहुनेछ। त्यो भिन्न छैन भने तपाईँले त्यति च्यालेन्जको रूपमा मैले लिएको छैन, मलाई त्यस्तो अप्ठ्यारो लागेन त्यहाँ सुटिङ गरेर यो सिनेमा बनाउनलाई।
निश्चलजीतिर माइक पठाइदिनु न। उहाँको तपाईँको पहिलो फिल्म होइन, साम्राज्ञीसँगको तपाईँको केमिस्ट्री कतिको सहज भयो काम गर्न, काम गर्दै गर्दाखेरिको अनुभव, अझ हामीले ट्रेलर र टिजरमा देखेका छौँ जुन हट ग्ल्यामर सिनहरू, त्यहाँनिर कस्तो हुन्थ्यो त्यो कुरा चाहिँ अलिकति एक्सपिरियन्स सुनाइदिनु।
Thank you दाइ, thank you for the question. मैले अघि पनि भनिसकेँ साम्राज्ञी, लाइक I guess मैले योभन्दा धेरै माग्न चाहिँ सक्थेन होला। साम्राज्ञी चाहिँ पर्सनली र प्रोफेसनल्ली दुवैतिरबाट एकदमै सहयोगी र जहिले नि साथ दिने र हाम्रो जस्तो हामीले कुनै पनि सिन ट्रिटमेन्ट गर्दाखेरि, कुनै पनि सिन प्र्याक्टिस गर्दाखेरि जुन त्यो इम्प्रोभाइजेसन हुन्छ नि, सो बेसिकली चाहिँ मेरो यो अब म कति भनौँ न 2-3 वर्ष, 2-3 महिना, अब मेबी 2-3 वर्ष होइन, यति if I count from my day one, comparatively चाहिँ उहाँभन्दा म एकदमै जुनियर, उहाँ चाहिँ एकदमै सिनियर। सो कति कुराहरू सिनियरबाट सिक्न सकिन्छ, ताकि एजले हामी एउटै लगभग एउटै भए तापनि बट लाइक प्रोफेसनली चाहिँ सी is very mature. अनि त्यो कुराहरू चाहिँ मैले आफ्नो वर्कसप भन्दा पनि मैले चाहिँ अनसेट चाहिँ धेरै सिक्न सकेँ त्यो कुराहरू।
गरिमाजीसँगको नि भनिदिनु अलिकति, उहाँ चाहिँ फर्स्ट फिल्म, तपाईँ फर्स्ट फिल्म, उहाँ त सिनियर भनिहाल्नु, दुवैजनासँग सिन छ नि त।
दुवै उसँग चाहिँ हामीहरू चाहिँ भन्छ नि एउटै ड्याङको मान्छे भन्छ नि, ऊ र म चाहिँ एउटै थियो कि लाइक केही कुरा नयाँ आए पनि लाइक मैले चाहिँ उसलाई पहिला भन्थेँ कि ओइ यो यस्तो भइरहेछ, के हो यस्तो, के गर्ने हो, कसरी गर्ने हो। अनि त्यसपछि बल्ल हामी दुईजना पछि सल्लाह गरेर okay let's ask to director or producer or maybe we have a co actor Kabir पनि मभन्दा सिनियर हो, हामीभन्दा सिनियर हो, श्याम हामीभन्दा सिनियर हो। सो हाम्रो चाहिँ मिलोमती चाहिँ धेरै नै हुन्थ्यो, हाम्रो युनिटी चाहिँ धेरै नै हुन्थ्यो सेटमा। अनि सिकेँ होला हामीले एउटा प्लेटफर्म एउटै थियो, वे अफ वर्किङ एउटै थियो। अभियसली इन्डिभिजुअली डिफ्रेन्ट माइन्डसेट हुन्छ होला होइन, तर at the end I assure यति चाहिँ म के भन्न सक्छु भने चाहिँ हामीले आफ्नो काम चाहिँ राम्रै ढङ्गले गरेर आएको छौँ।
साम्राज्ञीजीलाई प्रश्न, तपाईँको चाहिँ छ नि अब कमब्याक हिट फिल्म हुनुपर्छ हुन्छ भनेर पनि कति गसिपहरू बन्न थालेका छन्, कुराहरू पनि हुन्छन् होइन। एक समय तपाईँका राम्रा चलचित्रहरू आएका थिए, बिचमा एक दुईवटा फिल्म केही कारणले चलेनन् होला। अब लन्डन टु पेरिसप्रति चाहिँ तपाईँ कतिको आशावादी र अब चाहिँ यो फिल्मपछि मेरो कमब्याक हुन्छ भन्नेमा हुनुहुन्छ तपाईँ?
मैले यो फिल्मबाट कमब्याक हुन्छ भनेर चाहिँ मैले सोचेको छैन, टु बी अनेस्ट होइन। तर all I think is it's a good movie अनि it's a good entertainment अनि हाम्रो अडियन्सहरूले मन पराइदिनु सक्नुहुन्छ होला भन्ने मात्रै हो।
तपाईँको काम गर्दै गर्दा दुईजना, अब कवीरजीलाई त नयाँ नभन्नु, धेरैवटा फिल्ममा काम गर्नुभयो होइन, चल्नु मात्र बाँकी हो।
हजुर हजुर,
नयाँ नायक निश्चलजीसँग, उहाँहरूसँग काम गर्दा कतिको कोअपरेट कस्तो हुन्छ?
दुवैजनासँग मेरो फर्स्ट टाइम हो होइन। दुवैजना एकदमै ज्ञानी, Hard working. ऊ चाहिँ यसरी जिस्काउनु पर्दा चाहिँ जहिले पनि ढिलो उठ्ने चाहिँ ऊ हो होइन, ढिलो आउने पनि उही हो, तर once he's there, he is there, राम्ररी काम गर्छ, मेहनत गर्छ। अनि हाम्रो निश्चल चाहिँ एकदमै ओबिडियन्ट, एकदमै सिरियस। ऊ चाहिँ फेरि कस्तो रहेछ भने म चाहिँ बच्चामा हिरोइन बन्छु, एक्ट्रेस बन्छु भन्ने मेरो सपना चाहिँ थिएन। उसको चाहिँ बच्चादेखि म हिरो बन्छु भन्ने सपना रहेछ कि। अनि उसको त्यो passion I could see it. I feel like म मात्रै होइन, हाम्रो पुरै टिमले नै ऊमा त्यो प्यासन देख्ने कि ऊ एकछिन पनि खाली नबस्ने कि, लाइक अब म के गर्दा हुन्छ होला, म कसरी कुन एङ्गलबाट यो डायलग बोल्दा कसरी गरौँ, यो एकदमै त्यो लागिराख्ने कि। हजुर।
यो फिल्ममा तपाईँको भूमिका चाहिँ भन्न मिल्ने जति कस्तो छ, कुन किसिमको क्यारेक्टर तपाईँ?
भन्न मिल्ने जति म अनेस्टली होइन, जब डिरेक्टर साहब आउनुभएको थियो होइन, उहाँले चाहिँ के भन्नुभएको थियो भने आ डिट्टो तपाईँ जस्तै छ गरेर गर्नुभएको थियो कि। म त होइन होला, लाइक अलिअलि यस, तर not all the way in, नाइ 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 भयो कि। अब कसरी भनौँ, मेरो क्यारेक्टर भन्दा पनि I feel like अहिलेको जेनेरेसनमा we always like go from one relation to another relation to another relation, and sometimes we find our soulmate, but then we have this huge ego, अनि overthinking destroys our own mind and life होइन, हाम्रो आफ्नै माइन्डले we overthink sometimes. अनि राम्रो एउटा सोलमेट पनि we miss out on being with that person के। So it's about reaching out to your soulmate and finding your true love.
तपाईँको यो कथा चाहिँ तपाईँको जीवनसँग मिल्छ भन्यो भने के हुन्छ, गलत हुन्छ सही हुन्छ?
अलिअलि
अलिअलि।
अलिअलि।
कवीरजीलाई प्रश्न, अब तपाईँले धेरैवटा मुभी गर्नुभयो होइन, काम गरिरहनु भएको छ, राम्रो काम गर्नुहुन्छ। अब लन्डन टु पेरिसबाट चाहिँ अझै तपाईँको मैले चाहिँ बेस्ट गरेको छु, यो चिज भएको छ मेरो क्यारेक्टर भनेर अलिकति भन्नु पऱ्यो भने यो फिल्मलाई केन्द्रित रहेर तपाईँका कुरा।
यो चाहिँ मेरो लागि पनि एउटा नयाँ एक्सपिरियन्स थियो होइन। पहिलो कुरो मलाई अलिक अति भित्रबाटै गाह्रो लागेको क्यारेक्टर थियो। भित्र जुन बोली लवजहरू हुन्छ नि, त्यो बाहिर बसिराख्ने मान्छेहरू कस्तो अर्कै छुट्टै हुन्छ, अनि त्यो समात्न अलिक गाह्रो भएको थियो त्यो बेला चाहिँ। अनि प्लस अब क्यारेक्टर वाइज त अब निश्चलको क्लोज फ्रेन्ड हुन्छ एउटा, भनौँ लभ गुरु भनौँ न होइन। लभ गुरु भन्दाखेरि चाहिँ अलिकति एउटा वर्ड ठिक्क पोइन्ट आउट हुनसक्छ। अनि मेन भनेको चाहिँ अब टिम राम्रो भयो, सुटिङ राम्रो भयो, प्लस अब इन्डियन क्रु मेम्बरहरू पनि थियो होइन, बलिउडको काम गर्ने तरिका पनि देखियो, धेरै चिज फिल भयो। अनि एज अ त्यो यो मुभी गर्दाखेरि पनि नयाँ डेब्यू नै गरिरहेको छु, डेब्यू फिल्ममा काम गरिरहेको छु जस्तो नि भयो मलाई पनि।
कवीरजीले मेरो एउटा प्रश्न, हामी लम्फूमा सँगै थियौँ है, पर्वतमा झन्डै 2 हप्ता जति।
हजुर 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 हजुर।
त्यो यहाँदेखि सुरु भएको यात्रा यहाँ लन्डन टु पेरिसमा आउँदा के फरक पाउनुभयो, आफूमा के चेन्जेस फिल गर्नुभएको छ पछिल्लो यो वर्षहरूमा?
Lamphu to London to Paris.
लम्फूदेखि अहिलेसम्मको मैले क्वेसन सोधेँ यहाँलाई।
लम्फूको बेला म झन्डै 20-21 वर्षको थिएँ होइन। त्यो बेला नै धेरै स्ट्रगल गरेर राम्रो मेकरहरूको फिल्ममा आबद्ध हुन पाएँ। तर त्यहाँदेखि काम गरिसकेपछि चाहिँ कस्तो भयो भन्दाखेरि उहाँहरूले चलचित्र क्षेत्र मलाई जन्माइदिनु भयो, तर जन्माइदिएर चाहिँ मलाई टुरो बालक जस्तो बनाइ भयो कि। अब के मेकरहरू सबै अहिले इन्डस्ट्रीमा एक्टिभ हुनुहुन्न, अनि त्यो हुँदाखेरि चाहिँ अलिक गाह्रो भयो। एउटा बच्चा जन्मिसकेपछि टुरो हुँदाखेरि आफै स्ट्रगल गर्दाखेरि अलिकति गाह्रो हुँदो रहेछ। त्यही पनि अब बिस्तारै ताते ताते गर्दै भए पनि यहाँसम्म चाहिँ आइपुगेँ, तपाईँसँग अहिले यसरी बोल्न पाइरहेको छु।
Thank you.
गरिमाजीलाई सबैभन्दा पहिला बधाई पनि छ, बिआइडी किन्नुभयो, बिआइडीको कारणले हो तपाईँ आउनु ढिला भएको, जाम परेर
त्यहाँ पार्किङमै आधी घन्टा लाग्यो त्यही भएर।
पार्किङको कारणले हो। तपाईँको एक्सपिरियन्स डेब्यू मुभी, धेरैवटा म्युजिक भिडियो सफल भइसकेपछि फिल्ममा काम गर्नुभयो, कस्तो हुँदो रहेछ म्युजिक भिडियो र फिल्ममा काम गर्दाखेरि डिफ्रेन्ट?
बहुत फरक हुन्छ नि म्युजिक भिडियोमा अरू कसैको आवाजमा आफूले त्यसमा लिपसिङ्क दिनु र यहाँ आएर मुभीमा आफ्नो इमोसन देखाउनु, लङ टर्मसम्म त्यो इमोसनलाई होल्ड गर्नु, डायलग डेलिभरीको कुराहरू एकदमै डिफिकल्ट कुरा थियो। त्यही पनि टिम राम्रो भएपछि चाहिँ सबै कुरा सहज हुँदो रहेछ भन्ने उदाहरण चाहिँ यहाँ छ। सर्वप्रथम त म हाम्रो प्रदीप भारद्वाज दाई अनि हाम्रो घनश्याम दाई, जसले म माथि यत्रो विश्वास गरेर लगानी गर्नुभयो र गरिमालाई यो क्यारेक्टर ठिक हुन्छ है भनेर मलाई अवसर दिनुभयो, त्यसको लागि म एकदमै एकदमै हृदयदेखिबाट उहाँहरू दुवैजनालाई नमन गर्न चाहन्छु। साथसाथै टिमसँग पछि वर्कसप हुँदै जाँदाखेरि घुलमिलिँदै गयो, सबैजना आफू जस्तै चञ्चल, आफू जस्तै केही गर्न सकु भन्ने जुनुन भएको मान्छेसँग काम गर्न पाउँदाखेरि त मलाई सबै पोजिटिभ पोजिटिभ कुराहरू मात्रै भयो।
सिक्ने मौका धेरै पाएँ। पहिलो मुभी हो, आफ्नो काम आफूले बेस्ट दिन नसके तापनि आफूले लर्न चाहिँ धेरै गरेँ। त्यो लर्निङ चाहिँ मैले आगामी आउने कामहरूमा देखाउन सक्छु भन्ने फिल भयो। सो समग्र टिमलाई म एकदम धेरै thank you भन्न चाहन्छु। कबिर, निश्चल, साम्राज्ञी दिदी, घनश्याम दाई, हाम्रो टेक्निसियन दाईहरू जो इन्डियाबाट हुनुहुन्थ्यो म्याक्सिमम्, उहाँहरू पनि एकदमै सपोर्टिभ। राम्रो वेमा हामीले लन्डनमा एकदम सजिलोसँग काम गर्न सक्यौँ र मेरो लन्डनको बसाइ पनि फर्स्ट टाइम थियो म बाहिर गएको, त्यो पनि एकदम रमाइलो भयो।
तपाईँलाई आफूलाई डेब्यू मुभी यस्तो गर्छु भन्ने कुनै ड्रिम थियो कि अब भइहाल्यो यो भयो भन्नेमा कतिको खुसी हुनुहुन्छ डेब्यू मुभीप्रति?
म चाहिँ आफूले के बिलिभ गर्छु भने सिँढी चढ्दै चढ्दै माथि गएर सफल भयो भने चाहिँ सजिलो हुन्छ भन्ने थियो। सो म चाहिँ कामलाई रेस्पेक्ट गर्ने मान्छे हो। म कहिले पनि काम यो भयो भने गर्छु, यो भयो भने गर्दिनँ भन्ने मैले कहिल्यै पनि सोचिनँ। अब राम्रो कामहरू कुरा आउँदै जाँदाखेरि म पोजिटिभ भएर नै कुरा गरिरहेको हुन्थेँ। त्यसैमा अब मेरो लकमा, मेरो भाग्यमा लन्डन टु पेरिसबाट डेब्यू लेखेको रहेछ। यसले मलाई धेरै अगाडिसम्म पुऱ्याउँछ भन्ने आश पनि गरेको छु।
केही छ अरू साथीहरू? मैले मात्र धेरै बोलेँ।
मेरो डाइरेक्टर सरलाई मेरो क्वेसन, अहिले चाहिँ नेपालमा जस्तो सिनेमाहरू बनिरहेछन् जो चाहिँ एउटा हाम्रै कथा भन्नुपर्छ भनेर ठुला ब्यानरका मेकरहरूले पनि भनिरहेका हुन्छन् होइन, कलाकारहरूले पनि भनिरहेको हुन्छ। जस्तो हाम्रै गाउँका कथाहरू, हाम्रै कथाहरू भनौँ भनेर चाहिँ नेपालमै अथवा दुर्गम दुर्गम गाउँमा गएर खिच्ने प्रचलन अथवा प्रवृत्ति बढ्दो छ। तपाईँले चाहिँ कसरी चाहिँ यो अब यो विदेशमा गएर सुटिङ गर्ने अनि र अलिकति मोडर्न कथा भन्ने जोखिम चाहिँ कसरी मोल्नुभयो?
जोखिम होइन, सर्वप्रथम त म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यो हाम्रै कथा हो।
जोखिम भन्न मिल्छ मिल्दैन?
बिमजीले भने जस्तो नेपाली डायस्पोराका कथा भनेको यो नेपाली नै जो लन्डनमा बस्छन् त्यो युवाहरूको एउटा यो भनौँ न जेनेरेसनको कथा हो यो, त्यस कारण हाम्रै कथा हो है। र अर्को कुरा भन्छु, एउटा गाउँमाको कथा मात्रै कथा हाम्रो होइन नि त, गुरुङ कल्चर मात्रै हाम्रो होइन नि त, शेर्पा कल्चर मात्रै हाम्रो होइन नि त, थारू कल्चर मात्रै हाम्रो होइन नि त, अर्को भनौँ न त्यो अरू कल्चर नि हाम्रै हो होइन, झ्याउरे पनि हाम्रै हो, रोदी पनि हाम्रै हो होइन, सोरठी पनि हाम्रै हो, कौडा पनि हाम्रै हो। त्यस्तै बाहिर बस्ने नेपालीको कथा नि हाम्रै कथा हो। यो अहिलेको युवा पुस्ता जुन बाहिर छ नि, झन् यसको कथा भन्न पनि आवश्यक छ हामीले। जसरी दूर दराजको कहानी तपाईँ हामीलाई हेर्दा रमाइलो लाग्छ, नदेखेको कहानी हो नि त्यो एउटा चाहिँ गाउँको, त्यस्तै यो पनि बाहिर नदेखेको कहानी हो। त्यही भएर यसलाई मैले अलगाउन चाहिनँ कि यसलाई नि माया गर्न चाहेँ, यसलाई मलाई चाहिँ नि पर राख्न सकिनँ, किनकि मैले हिजोको दिनमा त्यो गाउँकै कथा भनेर आएको थिएँ भने 3-4वटा मेरो डिजिटल फिल्म भनेको लभ स्टोरी सिनेमा थियो 2057 साल 2000बाट। म वास्तवमा लभ स्टोरी सिनेमा भन्न रुचाउने मान्छे हो कि, अनि भन्ने क्रममा म युवाहरूको लभ स्टोरी प्रदीपजीले लेख्दै जाँदा स्टार मलमा कफी खाँदा सुनाएको कथा हो यो, अनि मैले उहाँबाट लिएको कथा हो, यति मन परेको कथा मलाई। अनि मेरो यो एपियरेन्सले, मेरो बिहेभियरले सायद तपाईँलाई यो कथा भन्न सक्दैन होला जस्तो लागेको पनि हुनसक्छ, तर कथा त्यही त हो नि, भन्नलाई चाहिँ नि आफ्नो आफ्नो क्रिएटिभिटी कुरा हो होइन, एपियरेन्स फिजिकलिटी भन्दा पनि। त्यस कारण के लाग्छ भने यो हाम्रो युवाको कथा हो र यो यस्तो राम्रोसँग आएको छ कि यो कथा तपाईँलाई बाहिरको जस्तै लाग्दैन कि त्यहाँ गएपछि तपाईँलाई आफ्नै कथा हुन्छ, तपाईँले त्यो क्यारेक्टरसँग रिलेट गर्नुहुन्छ मजाले। त्यस कारणले गर्दा यो हाम्रै कथा हो र त्यो मलाई रिस्क फिल भएकै छैन, यो झन् रमाइलो हुन्छ, किनकि तपाईँले सिनेमा अलिकति लार्जर देन लाइफ छ, जसरी अहिले एउटै किसिमको सिनेमा हेर्दा हेर्दा दिक्क भएका जुन दर्शकहरूको एउटा गुनासो आइरहेको छ नि, अलिकति फ्रेसनेस, अलिकति कलरफुल सिनेमा हेर्ने जुन चाहना छ त्यसलाई यो सिनेमाले पुरा गर्छ।
त्यो सुटिङ भइरहेको थियो नि लन्डनमा, युकेमा, कोभिड अझै थियो क्या है त्यति बेला? अलिअलि थियो कोभिडको केही थियो कि सकिसकेको थियो?
सकिसकेपछि हामी गएको, कोभिड सिद्धिसकेको थियो।
कस्तो भयो त्यहाँको सुटिङ इन्भाइरोमेन्ट चाहिँ, कतिको हेल्प पाए त्यहाँका मान्छेले, कतिको हेल्प गर्यो, त्यो थोरै भनिदिनु न।
बरु एउटा कुरा रमाइलो कुरा गर्नुभयो सरले, हामी ट्याक्कै सिद्धिएको थियो कोभिड, अनि हामी यहाँबाट जाँदा मास्क पनि लिएर जान्थ्यौँ, लाएर जान्थ्यौँ कि, तर त्यहाँ कसैले मास्क युज नगर्दा हामीलाई नै अड फिल हुन्थ्यो कि। हामी आफ्टर कोभिड गयौँ र पनि हाम्रो त्यो कन्सेप्ट थियो नि त, हामीले त मास्क बोकेर हिँड्ने चलन, अनि मास्क बोकेरै हामी चाहिँ गएका थियौँ लन्डन, अनि त्यहाँ कसैले मास्क नलगाउनु त पहिल्यैदेखि नै मास्क त्यहाँ लगाउँथेन र पनि हामीलाई त्यो देख्दा हामीलाई अड फिल हुन्थ्यो र त्यस्तो किसिमको त्यहाँ हेजिटेसन थिएन सर। उनीहरूको त्यो कस्तो भने हेल्पफुल त उनीहरू अब आफ्नो काम बाहेक अरू काम गर्ने कुरो भएन, जहाँ हामीले पर्मिसन लिएका थियौँ होइन, प्रड्युसरले जहाँ हामीलाई एउटा चाहिँ लोकेसन दिनुभएको थियो त्यहाँ मजाले काम गर्न पाइन्थ्यो। उहाँहरूलाई के छ भने जति समय भन्यो त्यति समयको लागि कुनै हामीलाई रोकावट थिएन। त्यसपछि चाहिँ यहाँको जस्तो 1 घन्टा दिनुहोस् न, 10 मिनट दिनुहोस् न भनेर रिक्वेस्ट गर्न नसकिने त्यो अवस्था चाहिँ थियो। हाम्रो नेपालीको चलन के छ, 2 घन्टा भनेपछि 4 घन्टा लगाइदिने हुन्छ, त्यो चाहिँ गरेनौँ।
र बाहिर सुटिङ गर्दा त्यो मैले एउटा सिकेँ कि तपाईँले इफ तपाईँसँग 3 घन्टाको एउटा लोकेसनको टाइम लिनुभएको छ भने 3 घन्टा होइन, 2 घन्टा 30 मिनटमा तपाईँले सिध्याउनुपर्छ।
अनुशासन पनि सिकायो भनौँ न त्यसले होइन सबैलाई।
एक्ज्याक्टली त्यो चाहिँ गरेर आएको हुनाले 23 डेजमा त्यो सेड्युल हामीले भ्यायौँ।
Thank you.
मेरो कबीरजीलाई एउटा क्वेसन है। जस्तो ट्रेलरमा मलाई लाग्छ निश्चलजी अथवा साम्राज्यजी केटी कसैले धोका पाएपछि तपाईँले अर्को केटीसँग लभ अथवा अफेयर गर्नु भनेर सल्लाह दिनुभएको छ नि, त्यो सल्लाह दिनु गाह्रो गाह्रो सजिलो के रहेछ, त्यो पनि प्रेमको मामलामा?
हजुर हजुर, यो सल्लाह दिन चाहिँ सजिलो छ होइन, त्यसलाई आफूमै इम्प्लिमेन्ट गर्न चाहिँ लास्टै गाह्रो छ। सल्लाह चाहिँ अरूलाई जे पनि भन्न सकिन्छ होइन, त्यो गर्न भन्न सजिलो छ, तर आफूमै गर्न चाहिँ अलिक हिम्मत चाहिन्छ। तर उसले गरेको छ।
यो फिल्मको काम गरेर जस्तो सिनियरिटीको हिसाबले निश्चलजीभन्दा तपाईँ अलिक सिनियर हुनुहुन्थ्यो होइन, साम्राज्ञीजीसँग रोमान्स गरिरहँदाखेरि उसले भन्दा मैले अलिकति बढी राम्रो गर्थेँ भने तपाईँलाई त्यो हुन्छ नि, भयो कि भएन, अलिकति राम्रो त म गर्थेँ नि जस्तो
हजुर,
म गर्नुपर्छ।
हुन्छ नि मान्छेलाई।
त्यस्तो त त्यस्तो सोचिएन होइन। पहिलो कुरो अब उनीहरूको सिन भइरहेको थियो, फेरि म त्यहाँ हुँदिनँ थिएँ, अनि त्यो हुँदाखेरि त्यो सोच्ने वातावरण पनि आएन, बनेन पनि।
सिधै thank you so much भनिदिनु।
मेरो साम्राज्ञीलाई हो, साम्राज्ञीलाई
ए हजुर
तपाईँ सहरिया चरित्रमा बढी आफूलाई राख्नु भएको छ अनि अडियन्सले
हजुर, मैले राखेँ होइन दाइ, मलाई राखिएको हो।
किन त्यो छवि त तपाईँले छनौट गरेका फिल्मले नै निर्माण गरेका हो नि होइन?
हजुर,
त्यो छवि त तपाईँलाई त्यो आफैले छनौट गरेका फिल्महरूले निर्माण गरेका होइन नि त।
छनौट होइन दाइ, तपाईँको 9वटा, नर्मली तपाईँको 8-9वटा स्क्रिप्ट आउँछ होइन, मलाई स्क्रिप्टै त्यस्तै त्यस्तै मात्र आउँछ। एउटा त्यो जनरामा मलाई त्यो स्टिगमा जसै नै राखिसक्यो कि, सो त्यसै नै आउँछ मलाई। Obviously I wanna work in different genre होइन, I wanna learn, I wanna experience other characters as well, तर त्यसबाट छानेर जुन चाहिँ सबभन्दा राम्रो हुन्छ त्यही गरिन्छ।
तर अरू क्यारेक्टरमा तपाईँलाई स्वीकार्यता त अडियन्सले नगरेको पनि त देखिने होइन त। रातो टिका निकाल्दामा तपाईँले फरक क्यारेक्टर गर्नुभयो।
त्यति बेला त्यो क्यारेक्टर मात्रै होइन, I feel like workshop हुन, स्टोरी, डिरेक्सन सबै कुरामा एकजना मान्छेले गर्दा मात्र होइन नि त, एउटा टिमै, होल इन्टायर टिमै I feel like they have to put better effort, dialogue delivery होस् कि सिन होस् कि हरेक कुरा सोचेर गर्नुपर्छ।
तपाईँको यसमा चरित्र चाहिँ अरू फिल्मको हेरेर भन्दा त्यति भास्ट डिफ्रेन्ट त देखिन्न होइन, तर पनि त्यो चरित्रमा काम गर्नेको हिसाबले अरूभन्दा कति चुनौतीपूर्ण भयो त्यसमा
हजुर, चुनौतीपूर्ण भएन टु बी अनेस्ट। मैले कति यो 26 हुँदा साइन गरेर मुभी हो, के भयो एक्चुली चुनौती भन्दा पनि मलाई एकदमै स्क्रिप्ट चाहिँ अलिक डिफ्रेन्ट थियो। मेरो क्यारेक्टर माइट लुक सेम, त्यही अलि ठाडो बोल्ने, अलि छुच्ची घमण्डी होइन, त्यस्तो भए पनि स्टोरी is totally different, जुन चाहिँ हामीले ट्रेलरमा देखाएको छैन कि। ट्रेलरमा हामीले अब सबै कुरा स्टोरी नै फुल अन देखाएपछि त किन अडियन्सेसहरू आउनुहुन्छ होइन, चाहिने कुरा मात्रै देखाएको छ, अझै छ स्टोरीमा।
साम्राज्ञीको अर्को रूप देख्ने भन्ने त हुँदैन होला।
अहिले चाहिँ हुँदैन, अहिले अझै पनि त्यो स्क्रिप्ट आउनै बाँकी छ, आयो भने देख्नु पर्ला। अब ठिकै छ, टाइम छ।
अनि तपाईँले अहिले बजारमा के चर्चा चलेको छ भने नि, अहिले चलेका स्टारहरूको स्टारडम फर्क्यो भन्ने खालको चर्चा चलिरहेको छ।
हजुर,
तपाईँलाई पनि
त्यो सबैजनालाई हुन्छ होइन र, त्यो त हाम्रो ह्युमन नेचरै हो नि होइन। सबैलाई आफ्नो राम्रो गर्नु मन लाग्छ, आफ्नो राम्रो काम भएर सबैजनाले हामीलाई मन पराइदिनु, माया गरिदिनु भन्ने सबैको आशावादी त्यही त हो नि होइन। So that's natural.
Director साहबलाई सोध्छु, तपाईँको मलाई पञ्चे बाजा भन्ने चाहिँ बहुत राम्रो लागेको थियो फिल्म क्या। त्यसपछि तपाईँले धौली पनि समाजकै स्टोरी उठाउनु भएको थियो, यहाँ चाहिँ युवा पुस्ताको स्टोरी उठाउनु भएको छ कि। ती दुईवटा विधामा, विधा भन्नाले पनि दुईवटा फरक फरक स्टोरीमा कथा भन्दाखेरि सबैभन्दा रिस्क चाहिँ अनिखेर सबैभन्दा चुनौतीपूर्ण चाहिँ कुन चाहिँ लाग्यो? त्यति सोधिनँ मैले।
चुनौतीपूर्ण भन्ने शब्दलाई मलाई कस्तो लागेन, मलाई सिनेमा मेकिङ त्यस्तो अप्ठ्यारै लाग्दैन मलाई। किनभने तपाईँले सोधेको प्रश्न छ नि, म त्यति नै नजिक छु आफ्नो सोसाइटीसँग, मेरो चाहिँ हाम्रो चाहिँ कल्चरसँग होइन, हाम्रो जोग्राफीसँग, हिस्ट्रीसँग, र मलाई त्यसलाई प्रोटेक्ट गर्न एकदम आनन्द फिल हुन्छ कि। त्यस्तै यो कहानी भन्दा पनि मलाई यस्तो आनन्द आइरहेको छ कि अहिले पनि म एकदमै काममा प्रेसरमा छु होइन, पोस्टमा दौडिरहेको छु, र पनि यो सिनेमाको कुरा आउँदा, सिनेमाका केही मेटेरियल आउँदा मलाई खुसी लाग्छ। त्यस्तो अप्ठ्यारो चुनौतीपूर्ण लागेको छैन मलाई, किनकि यो सिनेमा र कथ्य शैली तपाईँले आफूमा छ भने जसरी पनि भन्न सकिन्छ भन्ने लाग्छ। सो यति राम्रो स्क्रिप्ट छ, यति राम्रो कलाकारहरू हुनुहुन्छ, त्यसमा म त्यस्तो चुनौतीको फिल भएको छैन मलाई।
लभ स्टोरीमा चाहिँ रोना धोना, उही अफेयर, उही ब्रेकअप होइन, यी मात्र सीमित भयो भन्ने खालको भाष्य जस्तो बनाएको छ कि नेपाली फिल्ममा होइन। यसलाई तोड्न सक्छु भन्ने वा तोडिन्छ भन्ने विश्वास
होइन, त्यो कस्तो लभ ट्रेजेडी रोना धोना त छ नै, त्योबाट त जीवन नै हाम्रो टाढा छैन हेर्नु होइन, तर त्यसको प्रेजेन्टेसन फरक छ। अघि नै भन्नु नि साम्राज्यजीले, जस्तो यो दुईवटा क्वेसन आयो, म थोरै जोड्छु। जस्तो निश्चलले काम गर्दा जस्तो कवीरलाई कस्तो फिल भइरह्यो, गर्न म त्यो रोल गर्न पाए हुन्थ्यो कि भन्ने लाग्यो भनेर सोध्नुभयो नि। यो सिनेमामा कवीरको रोल निश्चलले र निश्चलको रोल कवीरले गर्न सक्दैन, जसरी साम्राज्ञीको रोल गरिमा र गरिमाको रोल साम्राज्ञी गर्न सक्दैन कि उहाँहरू आफ्नो रोलमा यस्तो म्याच हुनुहुन्छ कि उहाँबाट निकाल्नु भने सिनेमाको म कल्पना नै गर्न सक्दिनँ। तपाईँहरूलाई गरिमा एकदम पर्फेक्ट छ त्यो रोलको लागि। त्यो दिपा भन्ने क्यारेक्टर तपाईँ हिजो अस्ति ट्रेलरमा सुन्नुभयो होइन, त्यस्तै कवीर त्यो एकदम गौरवको रोलमा पर्फेक्ट छ। साम्राज्ञीलाई त मैले भने नि यो उहाँलाई नै सम्झेर हामीले चाहिँ टाइम लिएर उहाँलाई बाहेक अर्को विकल्पै नसोचेको होइन। त्यो भएर साम्राज्ञीको क्यारेक्टरसँग थोरै मिल्छ पनि भन्नुभयो साम्राज्ञी। त्यो कस्तो सबैले हामीले भोगेको जीवन छ भनेपछि अनि त्यसलाई उतार्नु त गाह्रै भएन मलाई। उहाँहरूले यस्तो न्याय गर्यो, त्यही पनि उहाँहरू राम्रो कलाकार हुनुहुन्छ। त्यो भएको हुनाले यदि राइट स्क्रिप्टमा राइट कास्टिङ भयो भने तपाईँलाई त्यो चुनौती धेरै लाग्दो रहेनछ। त्यो भएर मैले त्यति धेरै चुनौती लिइनँ, बरु जति मैले चाहिँ प्राविधिक रूपमा बनाउँदाखेरि मलाई थोरै अप्ठ्यारो चाहिँ फिल भयो, तर कथा भन्नलाई मलाई त्यस्तो अप्ठ्यारो भएन। भनेपछि बाँकी कुरा त सिनेमामै देख्नुहुनेछ तपाईँहरूले। मलाई लाग्छ मैले सिनेमालाई न्याय गरेको छु र सिनेमा अहिले प्रदीपले भने जस्तो नराम्रो बनेको छैन।
घनश्याम सर, मैले प्रोड्युसर सर।